भयो यति अनि विरोधीहरू विरोध गर्दैछ। हाम्रो सुम्निमा पारुहाङको मूर्ति पनि अब चाहिँ बन्नु आँट्यो। आजकल चाहिँ जेसिबीहरू चलाएको छैन, श्रमदानहरू मात्र हुँदैछ। म एउटा चिज लास्ट बार भन्दैछु, त्यो पनि कुरा सुन्नु होला मजाले, नत्र भए अपडेट पनि अब चाहिँ दिनु आउँदिनँ म।
Big fan, big fan. 50K subscriber बहिनी।
अघि त्यो कसले फ्यालेको थियो, फ्याल्नु आँटेको थियो?
फाल्न आँटेको होइन, त्यो चाहिँ राखेको।
बहिनी आशिका तामाङको छोरी हो क्या हौ?
राखेको चाहिँ हो बुनु यहाँनिर।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्चरा भ्लगमा सबैजना स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर न्यु डेसँग न्यू अपडेट लिएर आएको छु तपाईँहरूको साइना। आज चाहिँ इभिनिङ भ्लग हो, किनकि बिहान चाहिँ म भ्लग बनाउनु भ्याइनँ, धेरै काम थियो नि त गाइस, त्यही भएर। अनि हिजो चाहिँ भव्य श्रमदान भएको थियो, त्यही भएर माथि माथिको चाहिँ फाडेको छ, तर यताको चाहिँ फाडेको छैन। त्यसै कारणले चाहिँ आज मम्मी र दादाले चाहिँ यतातिरको घाँस काटेर चाहिँ सुँगुरलाई चाहिँ खुवाउनु हुने अरे।
मलाई नदेखाउनु हौ।
त्यसै कारणले चाहिँ अब यो पनि सफा हुने भयो। अनि हिँड्ने बाटो देख्दाखेरि सर्प पनि देखिने भयो। अनि दादा चाहिँ डोको बोकेर आउनु हुँदैछ, मम्मी चाहिँ यहाँ हँसिया बोकेर मसँग पछाडि पछाडि हिँड्नु हुँदैछ मेरो सेक्रेटरी बनेर, किनकि पछाडिदेखि हमला गर्यो भने मम्मीले हँसियाले गर्दन काटिदिनुहुन्छ।
मलाई त नदेखाउनु न हौ छोरी।
तपाईँले देखाउँदा के नै हुन्छ र?
तपाईँकै भ्लग हो, तपाईँ आफै गर्नु।
अनि मेरो भ्लगमा आमालाई देखाइन भने त भ्यू चाहिँ जाँदैन।
आमामा फेरि आमामामा यत्तिकै
आमा, यो चाहिँ फाड्नै पर्छ हौ, सर्प आयो भने त देखिन्न।
यस्तो देखाउनु, यस्तो देखाउनु यस्तो।
सुँगुर त छ नि, हो त्यसको लागि चारो।
हामी त गाभा गाभा काट्ने हो।
हेर्नु त गाइस, यस्तो भइरहेछ यो। अथमा अब चाहिँ यो बाटो कहिले आउँदैन, यसरी छेकिरहेछ। आमा कसरी हिँड्नु गाइस? ओइ झन्डै मेरो हात काट्नुभयो। यसरी मजाले बबाल तरिकाले काट्नु भएछ कुन कुन ठाउँमा होइन। अनि मैले चाहिँ अब यति रिक्वेस्ट गर्दा पनि अनि तपाईँहरूले पनि हेल्प गरिदिनु भयो, ट्याग गरिदिनु भयो बेबो नानालाई। अनि तर पनि अब भेट्नु आउनु भएन बेबो नाना। अनि डान्स क्लास जाँदाखेरि पनि मलाई दिदीहरूले बेबो नानालाई भेट्यो भन्नुहुन्छ, अनि अस्ति कि हाम्रै बोर्डको केटीको ऊ खाएर भन्नुहुँदै थियो, अनि त्यो पनि भेट्नु भएन मलाई। अब त्यत्रो ट्याग गरिसकेपछि पनि हेर्नुहुन्न। अब यो मेरो तपाईँको लागि लास्ट मेसेज हो, भिडियो यो लास्ट मेसेज हो बेबो नाना तपाईँको लागि। अनि हर्क साम्पाङज्यू त मसँग भेटेँ भन्ने बित्तिकै आइहाल्नुहुन्छ त हर्क साम्पाङज्यू होइन। अनि बेबो नाना चाहिँ किन मसँग भेट्नु नआउनु भएको होला गाइज भन्नु त। अनि यसरी चाहिँ मान्छेहरू धेरै डुल्न आउनु भएको छ। म सुम्निमा पारुहाङको थानतिर लागेँ। हेलो गाइस, धरानको ब्लू सिटी हेर्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ सुम्निमा पारुहाङको थानमा आइपुगिसकेँ। भयो यति भए पुग्छ। अनि यसरी चाहिँ अब यहाँ फुलहरू के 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 लगाउनु हुने रहेछ, त्यही भएर यसरी चाहिँ प्लास्टिकको गमला, यस्तो गमलामा चाहिँ अब के के राख्नुहुन्छ होला। यसरी चाहिँ मजाले अनि मान्छेहरू यतातिर आएर घुम्ने छिर्ने बाटो बनाउनु भएको रहेछ। अनि यहीँ तल चाहिँ भव्य श्रमदान भएको थियो हिजो होइन गाइस। अनि गाइस एउटा कुरा भन्नु त हौ मलाई तपाईँहरूलाई। गाइस, मम्मी पापालाई बोकेर ल्याउँदा चाहिँ के हुन्छ र मम्मी पापा आफै हिँडेर आउँदा चाहिँ के हुन्छ, त्यो पनि कमेन्टमा भनिदिनु होला है गाइस। अनि विरोधीहरू विरोध गर्दैछ। हाम्रो सुम्निमा पारुहाङको मूर्ति पनि अब चाहिँ बन्नु आँट्यो। सुम्निमा पारुहाङको थानलाई चाहिँ सार्ने प्रोसेस भइरहेको थियो पहिले चाहिँ, अनि अहिले चाहिँ थान पनि सारिसक्नु भएको छ। अनि यहाँ भेटी चाहिँ कसको यहाँ अड्केको रहेछ गाइस। अब चाहिँ म यसलाई अब यसरी फोल्ड गरेर चाहिँ भित्र छिराउँछु। ल जसको पनि हो उहाँको विस पुरा होस्। ल विरोधीहरू चाहिँ विरोध गर्नुपर्छ। सुम्निमा पारुहाङको मूर्ति चाहिँ अब बन्नु आँटेको छ है गाइस। सुम्निमा पारुहाङको थान तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मजाले पूजा गरेर चाहिँ फुल चढाउनु भएको छ कसले होइन। यस्तो राम्रो फुलहरू छ। अनि यहाँ चाहिँ तेल पनि कसले बिर्सिनु भएको कि त चढाउनु भएको, यसरी चाहिँ चढाउनु भएको रहेको छ। रुद्राक्ष र यसरी यो नरिवल होइन। यसरी चाहिँ यो सुम्निमा पारुहाङको भेटी चाहिँ अब अस्ति चाहिँ निकालिसक्नुभयो होला। अनि अब चाहिँ फेरि निकाल्ने टाइम हुन आँट्यो होइन गाइस। अनि अब चाहिँ लागौँ होला उता। ए कस्तो पोच पो गाइस। यसरी चाहिँ खाली खाली छ, उता चाहिँ माटो गरी उ गरेको रहेछ। अनि यस्तो तपाईँहरूकोतिर चाहिँ गर्मी होला होइन, हाम्रोतिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि भ्यू पनि राम्रो छ आज चाहिँ। अनि ब्लु सिटीको त भ्यू देख्नुभयो होला तपाईँहरूले, मैले देखाइसकेँ। अनि आजकल चाहिँ जेसिबीहरू चलाएको छैन, श्रमदानहरू मात्र हुँदैछ। अब कहिले चल्छ जेसिबी पनि होइन। अनि यसरी चाहिँ त्यहाँ भव्य श्रमदान भएको थियो अस्ति, त्यसै कारण चाहिँ यसरी चाहिँ फाड्नु भएछ श्रमदाताहरूले, यहाँ पनि फाड्नु भएछ। अनि त्यहाँ चाहिँ मेरो आमा पनि सघाउनु हुँदैछ। तर म चाहिँ किन त्यो भिडियोमा आइनँ भन्दाखेरि म फुपूकोमा होइन मजाले बसिरहेको थिएँ। आजकल अलिक एक्टिभ पनि छुइनँ होइन गाइस, त्यसै कारणले चाहिँ आज चाहिँ इभिनिङ भ्लग आयो तपाईँहरूको लागि। तर मर्निङभन्दा ज्यादा इभिनिङ नै तपाईँहरूले चाहिँ ज्यादा लाइकहरू कमेन्टहरू गरिदिनुहुन्छ। अब तपाईँहरूलाई पनि म एउटा चिज लास्ट बार भन्दैछु, त्यो पनि कुरा सुन्नु होला मजाले, नत्र भए अपडेट पनि अब चाहिँ दिनु आउँदिनँ म। यो सुम्निमा पारुहाङ आइडी पनि मम्मीकै हुन्छ। तपाईँहरूले लाइक सब्सक्राइब पनि ठोकिदिनुहुन्न, भ्लग आधा हेरेर सिधै होइन, फुल हेरिदिनु न गाइस। तपाईँहरूलाई मजा आउँदैन मेरो भिडियो हेर्दा होइन गाइस। अनि हेरिदिनु, अनि बेबो नानालाई यो भिडियो ट्याग गरिदिनु लास्ट टाइम। कतिचोटि भनिसकेँ मैले बेबो नानालाई भेटिदिनु होला। अब मेरो रहर पनि मरिसक्यो बेबो नानालाई भेट्ने। अब तपाईँहरूलाई पनि यो लास्ट बार ट्याग गरिदिनु होला कृपया। अब हेर्नुभयो भने आउनुहुन्छ, अब हेर्नु भएन भने अब बेबो नानाको लागि मेरो माया मरिसक्यो। अब हर्क साम्पाङज्यूलाई भेट्नु मन थियो भने हर्क साम्पाङज्यू मसँग कतिचोटि भेटिसक्नु भएको छ, श्रमदानमा भेटिसक्नुभयो, यहाँको श्रमदानमा भेटिसक्नुभयो, तर बेबो नानाले जति ट्याग गरे पनि नो रिप्लाई, केही छैन। त्यो मेसेज गर्ने पनि अफ गरिराख्नु भएको छ। अब त्यो के भन्नु क्या अब म होइन। ल आजको लागि चाहिँ म त्यति नै भन्न चाहन्छु बेबो नानाको लागि पनि। ल अब बेबो नानाको कुरा सक्यो, अब यहाँको बारेमा भनौँ होला होइन। अनि गाइस अब तपाईँहरू पनि श्रमदान गर्नु आउनुहोला। अस्ति को को फलोवर्स मेरो यहाँ श्रमदान गर्नु आउनुभयो। अनि अस्तिको श्रमदानमा चाहिँ म र एउटा बहिनी पनि गरेको थियौँ श्रम होइन। अनि अस्तिको पालोमा चाहिँ म अस्तिको पालोमा भन्दाखेरि पनि म के भन्नु आँटेको थिएँ, म त त्यही नै बिर्सेँ। देख्नुभयो मेरो माइन्ड कति लो भइसक्यो अहिले। जे जे भन्नु आँटेको हुन्छु त्यो एकैछिनमा बिर्सिजान्छु। अब म के भन्नु गाइस तपाईँहरूलाई। अनि अर्को कुरा थपिदिन्छु। अनि तपाईँहरूले जोक हानौँ भन्ने के हानौँ त जोक, नो आइडिया कसरी हान्ने जोक, I don't know. अब यस्तो भिडियो बनाउने भइसकेपछि अब कमसेकम त्यो त ट्यालेन्ट हुनु पऱ्यो नि। म त आफैले आफैलाई मूर्ख जस्तो लाग्छ, केही होइन जस्तो लाग्छ। ल यतापट्टिको पनि भ्यू हेरौँ होला साथीहरू भाइहरू। क्यामेरामा फेरि पानी पसे जस्तो छ होइन, तर पनि म चाहिँ तपाईँहरूलाई भ्यू देखाउन जाँदैछु, हेर्नु होला गाइस।
ल गाइस, उता चाहिँ खानेपानी जोडिएको छ। तपाईँहरूलाई त्यो अपडेट त पहिल्यै दिइसकेँ। मान्छेहरू चाहिँ आज पनि धेरै घुम्न आउनुभएको छ होइन। यसरी चाहिँ सूर्य पनि अब डुब्दै जाँदैछ, अस्ताउँदै जाँदैछ। अनि आजको भ्यू पनि यति नै हो हाम्रो। अनि यसरी चाहिँ मान्छेहरू आउनु भइरहेको छ। यहाँ पनि मान्छेहरू आउनुहुँदैछ होइन। उता चाहिँ पारुहाङ खाजा घर होइन। मेरो मार्टिन भाइहरू चाहिँ त्यहाँ फुटबल खेल्दैछ। या अब चाहिँ म कहाँ जाउँ भन्नु त गाइस? अहिलेसम्म सिर्फ 7 मिनट हुँदैछ। मलाई लाग्दैछ मैले यति धेरै बोलिसकेँ, तर पनि अहिलेसम्म 7 मिनट हुँदैछ। What bro, nonsense phone होइन। ल गाइस, अपडेटको बारेमा त मैले भनिसकेँ। तपाईँहरू पनि लाइक कमेन्ट ठोकिदिनु हुन्न। तपाईँहरूको लागि पनि मेरो दिल थोरै थोरै मर्न थालेको छ। जति मिहिनेत गरेर बनाए पनि तपाईँहरू भ्यू चाहिँ जाँदैन। तपाईँहरू कमेन्ट त गर्नुहुन्छ तर लाइक सब्सक्राइबै ठोक्नुहुन्न। यस्तो हो त्यो बानी भनिदिइहाल्नु त। यता पारुहाङ खाजा घर, यता सुम्निमा खाजा घर। अब यतापट्टि जाने नि। ल यहाँ चाहिँ मेरो भाइहरू स्विमिङ खेल्नु चाहिँ ठिक्क हुन्छ होइन। त चाहिँ म चाहिँ अट्दिनँ होला, किनकि म त इलाफेन्ट हो नि त गाइस, त्यही भएर। ल यता बाजे र काका चाहिँ यसरी काम गर्नुहुन्छ। हेलो काका, तपाईँहरू कहाँ लग्नुहुने यो माटो चाहिँ? ए एभोकाडो। अस्ति यहीँ मम्मी यहीँ बसेर धान गर्नु थियो, झन्डै चिप्लेर लाउनु भयो। यहाँ यसरी बाजे चाहिँ माटो साबेलले चाहिँ हानेर चाहिँ अब यहाँ हाल्नु हुँदैछ। उता पर हेर्न सक्नुहुन्छ भ्यू। यसको जुम पावर यस्तो छ नि, मलाई त लभली गाइस, मलाई यस्तो मनपर्छ नि। ल मेरो घर पनि अब बन्नु आँटिसक्यो, त्यहाँ कामदारहरू हुनुहुन्छ। यस्तो जुमिङ पावर यस्तो छ नि, मेरो पापा झरी देख्नु हुँदैछ। र यता राखदुम दा, रामे दा, यता मेरो देवा, अनि ऊ त्यहाँ मेरो पापा, यता फुफा होइन। पापाले मलाई हेर्नु हुँदैछ, हाई भन्नु हुँदैछ हौ पापाले मलाई। What a nonsense गाईहरू छ यार। यत्रो देखिरहेको छ, भ्लग बनाउँदैछु, निभाउनु छैन, उनीहरूलाई थाहा छैन कपिराइट लाग्छ भनेर। त्यही यो सिसी क्यामेराले चाहिँ क्याप्चर गरिरहेको छ। आजको भ्लगमा चाहिँ भ्लग बोल्नुभन्दा ज्यादा र भ्लगभन्दा ज्यादा चाहिँ सिन्सहरू आउनेछ, किनकि यस्तो राम्रो सिन्सहरू छ नि। ऊ त्यहाँ तल चाहिँ मम्मी र दादा हुनुहुन्छ। I am coming there, wait for me. I am coming there, wait for me. तुमसे मतलब। म रसियनमा जन्मेको भए इङ्ग्लिस फटाफट हानिन्थेँ, हिन्दीमा जन्मे इन्डियामा जन्मेको भए फटेर हानिदिन्थेँ, कि नै जरुरत पर्थ्यो होला। तर जन्मिनु त नेपालमै छ नि त। टिकटकको सर्च बारमा गएर पनि तपाईँहरू देख्न सक्नुहुन्छ ब्युटिफुल कन्ट्री भनेर लेख्नु, who is the beautiful country भनेर लेख्नु, नेपाल आउँछ। What ever होइन। अब जाउँ तल दादाहरूकोमा। मजाले चल्दैछ होला नि त श्रमदाताहरू काम। म ब्लगर भन्दाले पनि मिडिया। कुदुम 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 कुदुम। तपाईँको ब्याक क्यामेरामा पानी पस्यो जस्तो छ हौ फेरि। त्यसै त्यसै लाग्यो मलाई, सेतो सेतो छ थोरै थोरै। दादा र मम्मीले चाहिँ यसरी चारो चाहिँ काट्नुभयो यहाँ सुँगुरको लागि। आज चाहिँ सुँगुरको नास्ता चाहिँ यही हो होइन गाइज। ल गाइस, तपाईँहरूलाई चाहिँ हिजो भव्य श्रमदान भएको बाटोदेखि नै चाहिँ आज चाहिँ म लग्दैछु होइन। आज के जहिले नै देखाइरहेको छु। अनि पहिले नै हामीले रोपेको यसरी दाउराहरू चाहिँ यसरी चाहिँ दाउराहरू हिजो भव्य श्रमदान भएको कारणले चाहिँ यसरी काट्नु भएको रहेछ दाउरा। ट्याङ्कीको बिर्को फ्यालेको कि बोतलको चाहिँ?
त्यहाँनिर ट्याङ्कीको बिर्को फ्याल्नु आँटेको त्यो रुखमा चढेर मैले कराएर त्यहाँ कता छोडेको छ त्यो जानु त तिमीहरू हो। यस्तो सिधै क्यामेरा देखाउनु, यस्तो सक्छ गर्नु कसले भन्यो? यो सुम्निमा पारुहाङको खानेपानीको ट्याङ्कीहरूको बिर्को हो, किन ल्याएको भन्नु नि। त्यो ट्याङ्की चाहिँ लिएर
Big fan, big fan. 50K subscriber हो बहिनी।
अघि त्यो कसले फ्यालेको थियो? फ्याल्नु आँटेको थियो?
फाल्न आँटे होइन, त्यो चाहिँ राखेको
बहिनी, हामी त भर्खर आएको।
बहिनी आशिका तामाङको छोरी हो क्या हो?
राखेको चाहिँ हो बुनु, यहाँनिर उयो भयो।
नफ्याँक्नु है त्यो हाम्रो सुम्निमा पारुहाङको ट्याङ्कीको त्यो बिर्को।
अनि कहाँ जलाउने ठाउँमा फालेको छ नि यहाँ। जलाउने आशिका तामाङको भन्दैन।
हेलो इनु, के पो थियो नाम? नाम के पो थियो? एली।
उसु प्र्याक्टिस गर्दाखेरि भेटेको थियौँ होइन?
ए घुम्न आउनुभएको? उता माथि डाँडामा गएर आएको। मैले के भन्छ प्याटर्न सिकाएको बहिनी हो क्या, मैले सिकाएको थिएँ प्याटर्न, गुरुले भन्नुभएको थियो। त्यही भएर मैले प्याटर्न सिकाएको थिएँ क्या उसलाई उसुमा। अनि त्यही भएर चाहिँ मलाई चिन्छ अनि म पनि उसलाई चिन्छु। 20 मिनटको बनाउनु अरे भिडियो होइन। अस्ति त जसो तसो बनाएँ, तर आज पनि अब जसो तसै बनाउनु पर्यो। अब मम्मी हो, मम्मीको विस पुरा गरिनँ भने भोलिदेखि फेरि मेरो एउटा हात यस्तो गर्दै आउँछु। मेरो मम्मीको रिस आएपछि फेरि खतरा रिस हुन्छ नि गाइस। अनि आजकल चाहिँ किन मम्मीले अपडेट दिनुहुन्छ भन्दाखेरि चाहिँ मेरो पनि प्रब्लम छ नि त गाइस, तपाईँहरूको मात्र भएर हुन्न नि त, मेरो पनि हुनुपर्छ नि त। त्यसै कारणले चाहिँ स्कुलमा चिल्ड्रेन्स डेको लागि पनि मलाई भाग लिनु भनेको छ म्यामले। अनि त्यो पनि डान्स सिकाउँदैछ। अनि उसुमा सिकाएको याद गर्नु कि चिल्ड्रेन्स डेको लागि डान्सको याद गर्नु कि, अनि यो आउने मेरो सेमी फाइनल डान्सको त्यो सिक्नु कि म चाहिँ के गर्नु, म पनि भ्याउँदिनँ तपाईँहरू जस्तो नभ्याउने। अनि गाइस त्यही भएर चाहिँ आजकलको ज्यादा अपडेट चाहिँ आमाले नै दिनुहुन्छ होइन। अनि मेरो होमवर्कहरू पनि बाँकी थियो नि त, त्यही भएर मैले गरेँ। अनि अब भोलि चाहिँ म्यामले ओरल टेस्ट के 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 टेस्ट लिनुहुन्छ नि त, त्यही भएर पनि होइन म अपडेट दिनु नआएको हो। देख्नुभयो गाइस, मेरो पनि धेरै प्रब्लम हुन्छ नि त। तपाईँहरूको लागि यति गरेर भ्लग बनाउन आउँछु। अनि यसरी चाहिँ यहीँ नाग नगेनीको पूजा गर्ने ठाउँलाई यसरी भत्काइदिएर अहिले चाहिँ कहाँ पूजा गर्नुहुन्छ नाग नगेनीको, खास गरी यहाँ कि त त्यहाँ चढाउने, त्यो त रुख उ गरिदियो। त्यसै कारणले चाहिँ नाग नगेनीको साइड पनि सुम्निमा पारुहाङको ठाउँमै चाहिँ हामी चाहिँ फुल चढाइदिन्छौँ नाग नगेनीको लागि चाहिँ। अनि अस्तिको त्यो सर्प देख्नु भएन होला नि, ढिस ढिस हो, त्यो चाहिँ नागिनको बुढा हो कि त। अब त्यस्तो चाहिँ भन्नुहुन्न, फेरि आएर मलाई डसेर भाग्छ होइन। पानी पनि पर्नु आँट्यो, मलाई बिमारी हुनु छैन अस्तिको जस्तै। यस्तो हिट टेम्परेचर आएको थियो नि मलाई, म त उठेर हिँड्नु पनि सकेको थिइनँ, उल्टी आएको आएकै थियो। त्यसै कारणले अब आमा दादाकोतिर चाहिँ जाउँ होला। म पानीमा भिजेँ भने फेरि मम्मीले राम राम सत्यानाश, भगवान्को नाम लियो अनि बच, त्यस्तो हुन्छ नि फेरि। मेरो मम्मी स्ट्रिक्ट होला जस्तो लाग्छ होइन, तर मेरो मम्मी देख्नेमा मात्र स्ट्रिक्ट हो, नत्र भए प्यारो प्यारोमा काउन्टिङ गऱ्यो भने मेरो मम्मीलाई सेकेन्ड कि त थर्ड कि त फर्स्ट नम्बरमा आउनुहुन्छ। मेरो साथीहरू पनि डराउँछ किन होइन, तर मेरो मम्मी त्यति स्ट्रिक्ट चाहिँ हुनुहुन्न, देख्ने मात्रै स्ट्रिक्ट हो मेरो मम्मी। यसरी चाहिँ ट्याङ्कीको यो बिर्को चाहिँ यहाँ फ्यालेको होइन अरे, राखेको अरे। मम्मीले के के काम गराउनुहुन्छ यहाँ मम्मीलाई। अब चाहिँ कसरी फ्याँक्नु कोसिस गर्दो रहेछ म पनि हेर्छु नि। यहाँ फुटेकै अगाडि राखिदिन्छ नि त, हेरौँ न कसले चोरी गर्दो रहेछ। अब चाहिँ यसरी राखिदिन्छु कि अब चाहिँ कसले चोर्दो रहेछ म पनि हेर्छु नि। सिसी क्यामेराले मलाई क्याप्चर गरिरहेछ भने त्यसलाई पनि क्याप्चर गर्छ। अनि आज म लड्नु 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 खोज्दैछु निकै नै। आज मेरो खुट्टा पनि काटेर ब्यागमा राखेर हिँड्नु जस्तो लागिरहेछ मलाई। राखिदिएँ आमा। आया गाइस, मेरो दाजु कुदेर कहाँ पुगिसक्यो, म चाहिँ यहाँ पिछा गर्दैछु। मेरो आमा चाहिँ पछाडि पछाडि हुनुहुन्छ, रुक्नु न क्या दाजु। र अब चाहिँ फेरि मेरो आमाले चाहिँ पानी खानु जानु हुँदैछ। मैले चाहिँ पानी खाइसकेँ अघि नै।